दर्शकवृन्द, र फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। र आज विशेष गरी आइतबारको दिन एकदमै आज एकदम ताडाताडी विभिन्न कुरा योजना प्रोग्रामहरू मान्छेको आफ्नो नै हुन्छ। र आजको दिनमा चाहिँ हामी समाजमा गइरहेको छौँ, समाज भवन। आज किनभने हाम्रो समाजको सम्मेलन छ। यहाँनिर चाहिँ हामीले यो अलिकति समाजलाई हल्का गिफ्ट गरिदिएको है। अनि यहाँ सामान छ, त्यो बोकेर जाँदैछौँ। म अनि मेरो छोरा मलाई पुऱ्याउनु जाँदैछ। केटाहरू हामी सबैजना अब रेडी भइसकेको छ, अब चाहिँ जाँदैछौँ गाइस। हेर्दै गर्नुहोस् होइन, हजुरहरूको धेरै माया सपोर्टको धेरै खाँचो छ अनि हजुरहरूले दिइरहनु भएको छ, त्यसको लागि धन्यवाद। र सामान पुऱ्याउनु
ल ल।
अहिले चाहिँ हामी यहाँ आइपुगिसकेको छौँ। हाम्रो हल यहाँ तल छ, समाज हल। यहाँबाट अलिक देख्छ होला हो। स्वर्णीम ज्योति समाज भवन एकदमै हाम्रो भवन चाहिँ निकै पुरानो हो अनि एकदमै नाजुक अवस्थाहरूमै छ, स्थिति एकदम भोको गम्भीर छ।
लगायत हाम्रा सम्पूर्ण कार्यकारिणी टोली र विशेष गरी हाम्रो समाजलाई धेरै कुरामा ऊर्जा दिनुहुने भाइ वीरेन्द्र राई, भूतपूर्व सचिव, उहाँलाई पनि हामी खदाद्वारा सम्मान जनाउनेछौँ। र आजको कार्यक्रम यो सम्मान जनाइरहेका छौँ र तपाईँहरूले नसोचिदिनुहोस्, यो स्वर्णीम ज्योति समाजमा धेरै यो सम्मान तपाईँहरूलाई जनाएको हो। तपाईँहरूले यसलाई एक्सेप्ट गरेर तपाईँहरूले यो लगेर तपाईँहरूले भित्तामा झुन्डाउनु मात्रै ठुलो कुरा होइन, तर यसलाई तपाईँहरूले सिरोपर गरेर यसलाई तपाईँहरूले मध्यनजर राखेर
है। जहाँ वृक्ष अनि पानी सँगै हुन्छ त्यहाँ हरियाली आफै छाउँछ। त्यसैले जहाँ शिक्षा अनि संस्कार हुन्छ त्यहाँ सफलताले शिखर आफै हुन्छ।
र यसको लागि ग्राम सेवा समाज हामी सम्पूर्ण ग्राम सेवा समाजको सदस्यहरूको तर्फबाट र समाजको सदस्यहरूको तर्फबाट ज्योति समाजलाई हामी धेरै धेरै बधाई दिँदछौँ समाजलाई र उहाँहरूको धेरै धेरै बधाई दिँदछौँ। एपिसोड र उहाँहरूको सोचाइ छ जुन चाहिँ यसलाई हामी जुन चाहिँ सोचाइ छ यसलाई हामी अभिभावक साथसाथै ग्राम सेवा समाज अभिभावक साथसाथै एपिसोड ग्राम सेवा समाजको तर्फबाट यस्तै यस्तै एपिसोड गर्छौँ। राम्रो राम्रो कार्य यस्तै यस्तै स्वर्णिम ज्योति राम्रो राम्रो कार्यहरू गरेर गाउँलाई अगाडि लगिरहेको छ भन्ने म आशा पनि गाउँलाई अगाडि लगिरहेको छ भन्ने म आशा पनि विगत सालमा पनि उहाँहरूले यस्तै विगत सालमा पनि माध्यमिक र उच्च माध्यमिक विद्यालयका नानीहरूलाई माध्यमिक र उच्च माध्यमिक विद्यालयका नानीहरूलाई सम्वर्धनाले पुरस्कृत गरेर नानीहरूलाई पुरस्कृत धेरै मनोबल बढेको थियो। नानीहरूलाई आज पनि मनोबल बढेको थियो। यस्तो कार्यक्रम आज पनि तपाईँहरूले यस्तो समाजमा पैसा होस् या नहोस्।
अङ्क लिएर प्रथम श्रेणी बन्नुभएको छ र उहाँ हुनुहुन्छ हाम्रो प्यारो नानी निखिल विश्व। उहाँलाई जोरदार तालीले हामी स्वागत जनाउनेछौँ। उहाँले राम्रो अङ्क लिएर हाम्रो गाउँलाई सम्मान जनाएकोमा, हर्षित बनाएकोमा हामी उहाँलाई सम्मान जनाउनेछौँ। आएर उहाँले सुवासना गाउँमा छरेको कारणले गर्दा उहाँलाई यो बधाई पत्रको साथसाथै हामी केही आर्थिक सहयोग पनि उहाँलाई सम्मान जनाउनेछौँ। र अलिकति हामी धेरै दिन नसकेको पनि उहाँले केही बुक्सहरू स्टडी गर्नको लागि हामी सानो उहाँलाई अर्थ सहयोग गरिरहेका छौँ।
1997। बधाई पत्र सेवामा सुश्री आकृति हिङाङ, ओरेन्ज भ्याली चिया बगान, दार्जिलिङ।
आइसक्नु भएको छ कि जुन प्रकारको तपाईँहरूले हाम्रो यो गाउँमा दुईवटा समाज, स्वर्णीम ज्योति र ग्राम सेवा समाज, र हामी हेर्दै गर्दाखेरि चाहिँ स्वर्णीम ज्योति समाजले जुन प्रकारको तपाईँहरूले हाम्रो बालबालिकाहरूलाई, हाम्रो छोराछोरीहरूलाई, हाम्रो भाइ बहिनीहरूलाई इन्करेजको निम्ति तपाईँहरूले जुन प्रकारको यसरी यो सम्वर्धना तपाईँले दिइराख्नु भएको छ, यो चाहिँ एक यो ठुलो कुरा हो।
र हामी
तपाईँले यो नानीहरूले यो सानो सम्झिनु हुँदैन, किनभने यो चाहिँ इन्करेज हो भोलिको लागि। उहाँले जुन प्रकारको यो कार्यक्रम गरिराख्नु भएको छ नि, साँच्चै नै यो सराहनीय छ। यो चाहिँ तपाईँलाई म ग्राम सेवा समाज मात्रै नभएर ओरेन्ज भ्यालीको निवासी बासिन्दा भएको तर्फबाट पनि तपाईँलाई म हृदयबाट धन्यवाद भन्न चाहन्छु।
यहाँ अहिले चिया चमेना भइरहेको छ यहाँ। हुन्छ हुन्छ, धन्यवाद। ल
यो सभालाई समापन गर्नको निम्ति म यहाँ मञ्चमा आजको सभापतिज्यूलाई निम्ताउँदै सम्पूर्ण सभालाई समापन गर्दै उहाँले आफ्नो दुई शब्द राख्दै यो सभालाई।
पानी आयो, पानी आयो, अब सभाहरू सक्यो, अब त अब एउटा लाग्दैको।